महामन्त्री माननीयज्यूले भन्नुभयो, मेरो उहाँहरूलाई के अनुरोध छ भने समाजमा प्रियतावादीहरू हुन्छन्, तर प्रियतावादीहरूलाई धेरै सरापेर गाली गरेर बसेर के फाइदा छ? म एकपटक नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भन्न चाहन्छु, यस्तै हो लोकतन्त्र। महिनौसम्म चौथो र पाँचौँ दलले बहिष्कार गरेर बाहिर जाने, एकपटक बोलाएर संवादसम्म नगर्ने, के कुरा हो भनेर छलफलसम्म नगर्ने, अनि यहाँ ठुला ठुला डाँकाले तिनलाई गाली गर्ने, बाहिरपट्टि जनताले पत्याइदिन्छन् भन्ठान्नु भएको छ। कसैले पत्याउँदैन। बोलाउनुहोस् न, बोलाउनुहोस्, संवाद गर्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरेर कुराकानी गर्नुहोस्। मानेनन् भने के कुरामा मानेनन् त्यो कुरा यहाँ आएर संसदमा भन्नुहोस्, त्यस बेला तपाईँहरूको जिम्मेवारी भएको ठहर हुन्छ। प्रचण्ड नेतृत्वका सरकारका बेलामा एक घन्टा कसैले विरोध जनायो भने आफै नआएदेखि आफै गेट क्रस गरेर भेट्न जानुहुन्थ्यो र संवाद गर्नुहुन्थ्यो। त्यसैले म भन्न चाहन्छु, राजनीतिमा समस्या र सङ्कट आएपछि बहस बहस र फेरि पनि बहस हो, संवाद संवाद र फेरि पनि संवाद हो, त्यो कुरा भएको छैन। यहाँबाट गाली गरेर मात्र यो समस्या समाधान हुँदैन। म सत्ता पक्षलाई अनुरोध गर्न चाहन्छु, विरोधमा रहेका चौथो र पाँचौँ दल जसरी बहिष्कार गरिराखेका छन्, कम्तीमा बोलाएर तपाईँहरू संवाद गर्नुहोस्, त्यो तरिका मिलेको छैन।
84मा देखाउने यो भूतले सबैलाई लखेटिया देख्छु म। लखेटिनु पर्दैन, आत्तिनु पर्दैन, तर्सिनु पर्दैन। जनताका आँखाहरूले, जनताको मस्तिष्कले पनि हरेकका खुट्टी, नाडी र तिनका अभ्यास र तिनीहरूका व्यवहारहरूलाई नजिकबाट नापिरहेका हुन्छन्। र त्यो कुरा के हो भन्दाखेरि राजनीतिक मुद्दाले मात्रै राजनीतिक गणितलाई बदल्न सक्दैन, सामाजिक मनोविज्ञानले बदल्छ, उनीहरूले गरेको अनुभूतिले बदल्छ। त्यसैले यतातिर धेरै जानु परेन। एउटा केही अभ्यासहरूमा हामी चुक्या छौँ, नराम्ररी चुक्यौँ। कस्तो भनेदेखि यहाँ संसदमा सत्ता पक्षमा हुँदा प्रतिपक्षमा हुँदा यिनै पात्र प्रवृत्ति हौँ, यिनै दलहरू हौँ, हामीले के के बोलेका छौँ? भिजिट भिसा नै सही, त्यसमा हामीले के बोल्यौँ? सहकारीमा हामीले के बोल्यौँ? सरकारमा हुँदा के बोल्यौँ? प्रतिपक्षमा हुँदा के गर्यौँ? आफूले आफैलाई जाँच्नु पर्दा के बोल्यौँ?
काटिने त अन्त त सोझै रुख हो, अर्को एउटा बाङ्गो रुख त जताको त्यस्तै छ, त्यो बाङ्गो रुखलाई अलि राम्रोसँग मलजल र पछाडिबाट राम्रो संरक्षण भएको होला भन्दा यस्ता काण्डहरू कतिवटा भन्नु पर्यो। हामी लिची बारीमा रमाइलो गरेर उतातिर गएर भूमि विधेयकमा हेर्ने हो भने फेरि गिरिबन्धु ती मजाले स्मेल आउने गरिकन गिरिबन्धु एउटा मात्रै छैन, मैले प्रतीकात्मक रूपमा भनेको त्यस्ता कैयौँ कुरा छ। त्यसका लागि त नेपाली काङ्ग्रेसका मान्यज्यूहरूलाई धन्यवादै छ, तपाईँहरूले लडेर समितिमा ल्याउनु भएको छ, समितिमा छलफल चलिराखेको छ। मेरो विचारमा सायद पारदर्शी ढङ्गले समितिले लैजाला। तर मैले के राख्न खोज्दै थिएँ भने सुशासन, स्थिरता र संविधान संशोधनको नारा दिएको सरकारले आजका दिनसम्म एक मिनट एकपटक पनि कसैलाई बोलाएर छलफल नगर्ने अनि अहिले आएर प्रियतावादीहरूलाई गाली गरेर के उपलब्धि छ?
हामी रातो घोडामा सवार भइसक्यौँ। अब पुरानाहरूको काम छैन। हिजोको 62-63 सालको जनआन्दोलन, जनक्रान्ति र त्यसले स्थापना गरेका मूल्य पद्धतिहरूको कुनै अर्थ छैन। अब केही चटकेहरूले, केही मान्छेहरूले कसैको दिमागमा फुरेको चिजले, अर्थात् स्वनाम धन्य तत्त्वज्ञानीहरूले जता जता समाजलाई नचाउन खोज्यो त्यतै त्यतै नाच्नेछ।
हामी कहाँ अहिले घन्टी बजाउँदै एउटा प्रियतावादी साथीहरू हुनुहुन्छ, अर्कोपल्ट लौरो आउँछ कि के आउँछ ठेगान छैन, तर प्रियतावादी हामीले जति विरोध गरे पनि समाजमा रहन्छ र आउँछ। यो सत्य कुरालाई हामीले स्वीकार गर्नुपर्दछ।
असन्तुष्टि, आरोप प्रत्यारोप, छटपटी, आक्रोश यो देशको एउटा पछिल्लो बिम्ब भएको छ यस्तो लाग्छ। सबै बौलाइसके, यसको नियन्त्रण कसरी हुन्छ?
नेपालमा पनि सांसदहरू ज्यादा झगडा गर्छन्, विवाद गर्छन्, संसद अवरोधमा रुमलिन्छ र अनुशासनहीनताका कारण नेपालको संसदको चाहिँ गुणस्तर खस्काउँदै गएको छ र जनविश्वास त्यसले गुमाउँदै गएको इन्डिकेटर प्रस्तुत गर्नुभएको छ।
अहिले विभिन्न नाम र रङ्गमा साथीहरू आउनु भएको छ। प्रतिगमनको मुद्दा को भारी कतिपयले बोक्नु भएको छ, कतिपयले आफैलाई नव हिरोको रूपमा लिएर आउनु भएको छ।
नैतिकता भनेको अमूर्त भयो। नैतिकता अहिले भर्खरको थोरै मात्रै चेतना राख्ने बालकलाई गएर सोध्यो भने त्यसले बताइदिन्छ। अनि नैतिकता मलाई होइन अर्कोलाई, नैतिकता म मेरो लागि नामै लेखेको छैन, यस्तो तहबाट बहस गर्न थाल्यौँ भने अघि भनेको जस्तो संसदका प्रतिको विश्वास, जनविश्वास, ओज गरिमा घटेर जान्छ।
कसैले केही गरेन भन्ने जुन कुरा गरिँदैछ यो लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने कुरा हो, पङ्गु बनाउने कुरा हो। र त्यो अरूलाई दोष थोपरेर आफू उम्किने खालको कुरा पनि हो।
माननीय महामन्त्रीज्यूहरू, म तपाईँहरूलाई विनम्रताका पूर्वक, म आफै पनि एउटा युवा सांसद हो, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू संयन्त्रमा बसेको यो सरकारले भनेको दुईवटा कुरा, सुशासन दिन्छौँ, संविधानमा भएका ल्याकिङहरूलाई हल गर्ने संविधान संशोधन गर्छौँ। वर्ष दिन कट्यो, भर्खरै बजेट आयो, संविधान संशोधनको छलफल यो संसदभित्र भएका दलहरूका बीचमा ठुला पार्टीहरूले छलफल गर्न कुनै दिन बोलाउनु भएको छ? मैले नथाहा पाएको भए म माफी चाहन्छु। संविधान संशोधन गर्ने भनेर बनाउनु भएको होइन, संसदीय अभ्यास, संसदीय लोकतन्त्रलाई समेत धज्जी उडाएर दुईटा ठुला पार्टी मिलेर संसारमा कहाँ सरकार बनाएका छन्, कहाँ रुलिङ गरेका छन्? कहीँ गरेका छैनन्। यहाँ गर्नुभयो तपाईँहरूले। तपाईँहरूले त्यसबेला भनेको के हो भने साना पार्टीहरूले ल्याङ ल्याङ धेरै गरे, यिनले किचकिच धेरै गरे, यिनका कारण अस्थिरता भयो, त्यसकारण स्थिरता दिने। के स्थिरता छ? सरकार बनाएको भोलिपल्टदेखि हामीले भन्यौँ यो सरकारले आफ्नै चाहिँ बोझ बोक्न नसकेर यो आफै गर्लाम गुर्लुममा ढल्छ भन्यौँ हामीले। आज त्यही भइराखेको छ। पोखराको लिचीबारीको कुरा गर्नुहुन्छ कि अरू कतिवटा कुरा गर्नु पर्यो? दिन प्रतिदिन यस्ता लिचीबारीहरू सयौँ श्रृङ्खलामा आइराखेका छन्, त्यसका बारेमा नसोच्ने, संविधान संशोधन गर्छु भनेर दुनियाँलाई भ्रम दिएर, दुनियाँलाई दिउँसै ढाँटेर छलेर झुक्क्याएर बनाएको गठबन्धनले अरू केही नदिने, अरू त छोडिदिनुहोस्।
कुनै एउटा पत्रिकाको भित्री कुनामा लेखियो कि बहुविवाहसँग सम्बन्धित प्रश्न, त्यसमा भनिएको चाहिँ के छ भने बहुविवाह गर्न पाइने छैन मात्रै होइन कि महिलाहरूले पनि गर्न पाउने छैनन् भन्ने कुरा छ। तर समाज यसरी भड्क्यो, राजनीतिक दलका, भातृ सङ्गठनका, राता किताब पढेका, सेता किताब पढेका, काला किताब पढेका जम्मै एकैचोटि एकै स्वरमा ल बर्बाद भयो, सकियो सकियो सकियो, का कता हो, कान कता हो, पिना कता हो, के पनि थाहा छैन, गुटु टुटु कुद्या छ। सचेतनता राम्रो कुरा हो, तर यो भ्रमबाटै हाम्रो समाज अभ्यस्त भयो।
सबभन्दा पहिला एउटा सुखद सन्दर्भबाट छलफलको आरम्भ गर्न अनुमति चाहन्छु। आइसिजे अर्थात् अन्तर्राष्ट्रिय अदालत, इन्टरनेसनल जस्टिस अफ कोर्टले गत जुलाई 23, 2025मा एउटा फैसला गर्यो। कार्बन उत्सर्जन गर्नका लागि बढ्ता योगदान गर्ने राष्ट्रहरूले नै जलवायु परिवर्तनका असरहरूको मुख्य रूपमा जिम्मेदार हुनुपर्छ भनेर। नेपालले 2023 डिसेम्बरमा यसलाई आइसिजेमा मुद्दा दर्ता गरेको थियो। नेपाल सहितका 28वटा राष्ट्रहरूले विभिन्न समयमा यो मुद्दा दर्ता गरेको थियो र 13 दिन लामो बहस पछाडि आइसिजेले यो फैसला गरेको हो। हामी अहिले जलवायु परिवर्तनको निकै नराम्रो दुष्चक्रबाट प्रताडित भइराखेका छौँ, निकै ठुलो सङ्कटको सामना गरिराखेका छौँ। यस्तो परिस्थितिमा आइसिजेले गरेको यो फैसला नेपालका लागि असाध्यै स्वागतयोग्य कुरा हो। म प्रतिनिधि सभा सदस्यका हिसाबले हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट आइसिजेले गरेको यो फैसलाको हार्दिक स्वागत गर्न चाहन्छु र नेपाल सरकारलाई यो फैसला कार्यान्वयन गर्ने र यसमा लागेका 27वटा राष्ट्रहरूलाई यसलाई कार्यान्वयन गर्ने र यसबाट बढी लाभ लिनका निमित्त अरू प्रभावकारी ढङ्गले सोच्नका निमित्त म फेरि पनि नेपाल सरकारको एकपटक हार्दिकतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा गरे पछाडि भर्खरै केही बहसहरू हामीले हेऱ्यौँ र आज मैले एउटा अनलाइन मिडियामा कसरी उकास्ने संसदको गरिमा भनेर राजन भट्टराईजीले लेखेको एउटा आर्टिकल पढेको थिएँ बिहान। उहाँले मूलत धेरै विषय लेख्नु भएको छ, मैले नोट गरेका दुई तिनवटा केही विषयहरू। उहाँले एउटा के लेख्नु भएको छ भने विश्वभर संसद लोकतन्त्रको मुख्य संस्था भए पनि सांसदहरूको स्वार्थ, भ्रष्टाचार र असभ्य व्यवहारले संसारभरका संसदहरूका प्रति प्रश्न उठ्ने गरेको छ भनेर विश्वभरिकै संसदहरूको बारेमा एउटा समीक्षा गर्नुभएको छ। नेपालको संसदको पनि उहाँले समीक्षा गर्दै के भन्नुभएको छ भने नेपालमा पनि सांसदहरू ज्यादा झगडा गर्छन्, विवाद गर्छन्, संसद अवरोधमा रुमलिन्छ र अनुशासनहीनताका कारण नेपालको संसदको चाहिँ गुणस्तर खस्काउँदै गएको छ र जनविश्वास त्यसले गुमाउँदै गएको इन्डिकेटर प्रस्तुत गर्नुभएको छ। म यस सन्दर्भमा गम्भीरतापूर्वक सम्माननीय सभामुख मार्फत यो संसदको गरिमा कसरी अगाडि बढाउन सकिन्छ त्यसबारेमा गम्भीरतापूर्वक सोचौँ, सबैले योगदान गरौँ भनेर भन्न चाहन्छु र म यो संसदको गरिमा माथि उठाउने, जनविश्वास बढाउनका निमित्त मैले कस्तो योगदान र त्याग गर्नुपर्दछ त्यसका लागि म इमान्दारिताका पूर्वक तयार छु। प्रमुख प्रतिपक्षी दलका तर्फबाट हामी त्यसमा के योगदान गर्नुपर्दछ त्यो गरौँ।
सम्माननीय सभामुख महोदय, सार्वजनिक यातायात एकपटक हामी चढेर हेरौँ एक घन्टा मात्रै, त्यहाँ कति सकस छ, नागरिकले कति धेरै ठुलो सकस बेहोर्न परेको छ, चढ्नेलाई थाहा छ, दिनानुदिन बेहोर्नेलाई थाहा छ। त्यो सार्वजनिक यातायातमा निकै कष्टपूर्ण सकसपूर्ण प्रकारको यात्रा गरेर बल्ल बल्ल नागरिक हस्पिटल पुग्छ। त्यो अर्को यातना गृह जस्तो छ। न त्यहाँ कुनै लाइन बस्ने सिस्टम छ, न त्यहाँ कुनै उसले भनेको कुन बेलामा पालो आउँछ कुनै ठेगान छैन, खाना खाने कुनै सुविधा छैन, विश्राम गर्ने कुनै सुविधा छैन। त्यो त्यस्तो स्थिति छ। पूर्ववक्ता मान्यहरूले पनि चर्चा गरिसक्नुभयो, हाम्रा सार्वजनिक प्रशासनहरूको सेवा हेर्नुभयो भने नियमत हुने काम पनि हुँदैन। दुर्गम गाउँ बस्तीहरूबाट सदरमुकाम र सरकारी कार्यालयहरूमा धाएर बल्ल बल्ल पुगेको हुन्छ। 5 बजे अफिस बन्द हुन्छ, त्यो काम पुरा भएन भने उसले त्यहीँ बास बस्नुपर्छ। त्यहाँ बास बस्यो भने अरू 5-7 हजारवटा रकम खर्च हुन्छ र उसै दिन भयो भने 1000, 1500, 2000 दियो भने काम सल्टिन्छ। नचाहेर पनि यसरी कुशासन छ तल तलसम्म। कहीँ गएर पनि नागरिकले मन डुलाउने ठाउँ छैन। संसदबाट केही आश हुन्छ कि भन्ने हो भने मैले अघि नै भने राजन भट्टराईजीले लेख्नुभयो र उहाँले त्यहाँ के थप्नु भएको छ भने अनेक मुलुकहरूमा सांसदहरूको अध्ययनशीलता र पारदर्शितामा कमीले कानुन निर्माणमा गुणस्तरता र प्रभावकारिता घटाएको छ भनेर भएको छ। निजामती विधेयकसम्म आइपुग्दा त यस्तो भाष्य स्थापित भयो, कर्मचारीहरूले छेडखानी गर्छन् र सांसदहरूले पढ्दैनन्, यस्तो भाष्य विकास भएको छ समाजमा। भलै हिजो मात्रै हाम्रो समितिले त्यो प्रतिवेदन पेश गरिसकेको छ। म त्यसका बारेमा केही समयमा थोरै टिप्पणी गर्न चाहन्छु। तर अहिले मैले राख्न खोजेको कुरा सम्माननीय सभामुख मार्फत म सत्ताको नेतृत्व गरेका दुई ठुला पार्टीहरूलाई केही प्रश्नहरू गर्न चाहन्छु। समाजमा प्रियतावादी र लोकप्रियतावादी मत रहन्छ नै, त्यो नेपालमा मात्रै होइन, अमेरिका जस्तो देशमा समेत प्रियतावादीहरूको रगत छ। हाम्रोमा के कुरा गर्ने? हामी कहाँ अहिले घन्टी बजाउँदै एउटा प्रियतावादी साथीहरू हुनुहुन्छ, अर्कोपल्ट लौरो आउँछ कि के आउँछ ठेगान छैन, तर प्रियतावादी हामीले जति विरोध गरे पनि समाजमा रहन्छ र आउँछ। यो सत्य कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। तर यसको मतलब रासोपा र राप्रपाले संसदमा अहिले जे गरिराखेको छ यो ठिक छ, म त्यसो भन्ने पक्षमा छैन। माननीय महामन्त्रीज्यूहरू, म तपाईँहरूलाई विनम्रताका पूर्वक, म आफै पनि एउटा युवा सांसद हो, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू संयन्त्रमा बसेको यो सरकारले भनेको दुईवटा कुरा, सुशासन दिन्छौँ, संविधानमा भएका ल्याकिङहरूलाई हल गर्ने संविधान संशोधन गर्छौँ। वर्ष दिन कट्यो, भर्खरै बजेट आयो, संविधान संशोधनको छलफल यो संसदभित्र भएका दलहरूका बिचमा ठुला पार्टीहरूले छलफल गर्न कुनै दिन बोलाउनु भएको छ? मैले नथाहा पाएको भए म माफी चाहन्छु। संविधान संशोधन गर्ने भनेर बनाउनु भएको होइन, संसदीय अभ्यास, संसदीय लोकतन्त्रलाई समेत धज्जी उडाएर दुईटा ठुला पार्टी मिलेर संसारमा कहाँ सरकार बनाएका छन्, कहाँ रुलिङ गरेका छन्? कहीँ गरेका छैनन्। यहाँ गर्नुभयो तपाईँहरूले। तपाईँहरूले त्यसबेला भनेको के हो भने साना पार्टीहरूले ल्याङ ल्याङ धेरै गरे, यिनले किचकिच धेरै गरे, यिनका कारण अस्थिरता भयो, त्यसकारण स्थिरता दिने। के स्थिरता छ? सरकार बनाएको भोलिपल्टदेखि हामीले भन्यौँ यो सरकारले आफ्नै चाहिँ बोझ बोक्न नसकेर यो आफै गर्लाम गुर्लुममा ढल्छ भन्यौँ हामीले। आज त्यही भइराखेको छ। पोखराको लिचीबारीको कुरा गर्नुहुन्छ कि अरू कतिवटा कुरा गर्नु पर्यो? दिन प्रतिदिन यस्ता लिचीबारीहरू सयौँ श्रृङ्खलामा आइराखेका छन्, त्यसका बारेमा नसोच्ने, संविधान संशोधन गर्छु भनेर दुनियाँलाई भ्रम दिएर, दुनियाँलाई दिउँसै ढाँटेर छलेर झुक्क्याएर बनाएको गठबन्धनले अरू केही नदिने, अरू त छोडिदिनुहोस्। पुँजीगत खर्चको बहस गर्ने हो भने राष्ट्रिय गौरवको एउटा आयोजना छ, सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य परियोजना। अस्ति हामीले समितिमा हेरेर त्यसको छलफल गरेको, यो आर्थिक वर्षमा 1 रुपियाँको बिल पनि पेश गर्न सकेनछ। बहुराष्ट्रिय कम्पनी के अरे बहुउद्देश्य परियोजना, राष्ट्रिय गौरवको आयोजना, 1 रुपियाँको बिल समेत पेश गर्न नसकेको पुँजीगत खर्च हेरौँ न। त्यही मन्त्रालयको कुरा म अहिले पछाडि गर्छु, मैले त्यसमा एजेन्डा राखेको छु। ऊर्जा मन्त्रालयका बारेमा यहाँ के आज बोल्नु नै छ। त्यसकारण मैले के कुरा राख्दै थिएँ भने संविधान संशोधन गर्छौँ भनेर, सुशासन दिन्छौँ भनेर, स्थिरता दिन्छौँ भनेर निर्माण गरेको सरकार कहाँ छ? लिचीबारीसम्म आइपुग्दा देखियो। लिचीबारीकै पनि एउटा कुरा गरौँ न, मधेस मूलबाट आएको एउटा सोझो मन्त्रीलाई छपक्क काटेर ढालियो। अर्को संसारमा चल्ने त चाणक्यले भनेकै जस्तो काटिने त अन्त त सोझै रुख हो, अर्को एउटा बाङ्गो रुख त जताको त्यस्तै छ। त्यो बाङ्गो रुखलाई अलि राम्रोसँग मलजल र पछाडिबाट राम्रो संरक्षण भएको होला भन्दा यस्ता काण्डहरू कतिवटा भन्नु पर्यो। हामी लिचीबारीमा रमाइलो गरेर उतातिर गएर भूमि विधेयकमा हेर्ने हो भने फेरि गिरिबन्धु ती मजाले स्मेल आउने गरिकन गिरिबन्धु एउटा मात्रै छैन, मैले प्रतीकात्मक रूपमा भनेको त्यस्ता कैयौँ कुरा छ। त्यसका लागि त नेपाली काङ्ग्रेसका मान्यज्यूहरूलाई धन्यवादै छ, तपाईँहरूले लडेर समितिमा ल्याउनु भएको छ, समितिमा छलफल चलिराखेको छ। मेरो विचारमा सायद पारदर्शी ढङ्गले समितिले लैजाला। तर मैले के राख्न खोज्दै थिएँ भने सुशासन, स्थिरता र संविधान संशोधनको नारा दिएको सरकारले आजका दिनसम्म एक मिनट एकपटक पनि कसैलाई बोलाएर छलफल नगर्ने अनि अहिले आएर प्रियतावादीहरूलाई गाली गरेर के उपलब्धि छ? हामी राम्रो काम गरौँ न एकचोटि। प्रतिपक्ष त्यसका लागि राम्रो काम गर्ने कुराका लागि समर्थन गर्ने, कहाँ ल्याप्चे हान्नु पर्यो, ब्ल्याङ्क पेपरमा सिग्नेचर गर्नुपर्छ भने प्रतिपक्ष तयार छ। तर लिचीबारी, गिरिबन्धु, काण्डै काण्ड यस्तो कुराले हुँदैन। र यहाँ अहिले महामन्त्री माननीयज्यूले भन्नुभयो, मेरो उहाँहरूलाई के अनुरोध छ भने समाजमा प्रियतावादीहरू हुन्छन्, तर प्रियतावादीहरूलाई धेरै सरापेर गाली गरेर बसेर के फाइदा छ? म एकपटक नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भन्न चाहन्छु, रासपा र राप्रपाका मान्यजीहरूले जे गरिराख्नु भएको छ यो पनि मिलेको छैन। तर लोकतन्त्र भनेको यही हो त मान्यजीहरू, यस्तै हो लोकतन्त्र। महिनौसम्म चौथो र पाँचौँ दलले बहिष्कार गरेर बाहिर जाने, एकपटक बोलाएर संवादसम्म नगर्ने, के कुरा हो भनेर छलफलसम्म नगर्ने, अनि यहाँ ठुला ठुला डाँकाले तिनलाई गाली गर्ने, बाहिरपट्टि जनताले पत्याइदिन्छन् भन्ठान्नु भएको छ। कसैले पत्याउँदैन। बोलाउनुहोस् न, बोलाउनुहोस्, संवाद गर्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरेर कुराकानी गर्नुहोस्। मानेनन् भने के कुरामा मानेनन् त्यो कुरा यहाँ आएर संसदमा भन्नुहोस्, त्यस बेला तपाईँहरूको जिम्मेवारी भएको ठहर हुन्छ। प्रचण्ड नेतृत्वका सरकारका बेलामा एक घन्टा कसैले विरोध जनायो भने आफै नआएदेखि आफै गेट क्रस गरेर भेट्न जानुहुन्थ्यो र संवाद गर्नुहुन्थ्यो। त्यसैले म भन्न चाहन्छु, राजनीतिमा समस्या र सङ्कट आएपछि बहस बहस र फेरि पनि बहस हो, संवाद संवाद र फेरि पनि संवाद हो, त्यो कुरा भएको छैन। यहाँबाट गाली गरेर मात्र यो समस्या समाधान हुँदैन। म सत्ता पक्षलाई अनुरोध गर्न चाहन्छु, विरोधमा रहेका चौथो र पाँचौँ दल जसरी बहिष्कार गरिराखेका छन्, कम्तीमा बोलाएर तपाईँहरू संवाद गर्नुहोस्, त्यो तरिका मिलेको छैन। र यति कुरा गरेपछि बहुविवाहको कानुन मन्त्रीजीले यहाँ भन्नु नै भयो, ठिकै छ यदि त्यति मात्रै हो भने, नभने बहुविवाहमा यस्तो प्रकारको सोचाइको दृष्टिकोण किन प्रारम्भ भयो त्यो नै खोट छ। मैले अहिले यसका बारेमा यति मात्रै कुरा गरेँ। भर्खरै एउटा परिपत्र भएको छ कि सञ्चार मन्त्रालयले अनलाइन र अरू केही मिडियाहरूको दर्ताको काम प्रमुख जिल्ला अधिकारीलाई दिने भनेर, जुन कुरा संविधान विपरीत छ। हाम्रो संविधानले जिल्लालाई कार्यकारी र व्यवस्थापकीय कामका रूपमा सोच्दैन। हाम्रो संविधानले के भनेको छ भने निश्चित प्रकारका चाहिँ सञ्चार मिडिया र रेडियोलाई स्थानीय तहमा र अर्कोलाई प्रदेशमा र सङ्घलाई गरेर तीन ठाउँमा विभाजन गरेको छ। त्यसको मूल मर्मको विपरीत हुने गरिकन गर्न सक्नेछ भन्ने भाषामा त्यहाँ सर्कुलर गरिएको छ र सक्नेछ भन्दाखेरि मन लाए सिडिओले गर्नुहुन्छ, मन नलाए गर्नुहुन्न भन्दा सङ्घीयता विरोधी प्रकारको एउटा सर्कुलर सञ्चार मन्त्रालयले भर्खरै जारी गरेको छ। त्यसलाई सच्याइयोस् भनेर म ध्यान आकर्षण समेत गराउन चाहन्छु। यति भनिसके पछाडि म आफै पनि संसदीय छानबिन समितिको सदस्य थिएँ। हिजो मात्रै हाम्रो मान्य सभापतिज्यूले प्रतिवेदन पेश गर्नुभएको छ। मेरो दलका तर्फबाट सदस्यमा मलाई सिफारिस गर्ने र यस भूमिकामा दिने गरिमामय संसदलाई एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 29 दिनसम्म हामीले निकै मेहनत गरेर यो प्रतिवेदन पेश गरेका छौँ र सहमतिमा हामीले हस्ताक्षर गरेका छौँ। यसका विभिन्न आयाम र अरू प्रकारका घटनाक्रमहरू छन्, त्यसका बारेमा पछि चर्चा गरौँला। तर मैले अहिले के एउटा कुरा राख्न खोजेको हो भने त्यसले निकालेको निष्कर्ष भनेको यो कुलिङ अफ पिरियड, यसलाई हामीले अहिले छलफल गरेर यो समितिले के भनेका छौँ भने यो अङ्ग्रेजी भाषा भयो, नेपालीमा विश्राम अवधि भनेर यसलाई भनिनुपर्दछ र त्यो शब्दलाई चाहिँ प्रयोग गरियोस् भनेर प्रतिवेदनमा सुझाव समेत हामीले दिएका छौँ। अङ्ग्रेजी भाषा कुलिङ अफ पिरियड छ, यसलाई अब विश्राम अवधि भनेर चाहिँ यो शब्द र भाषालाई स्थापित गरौँ भनेर समेत हामीले अध्ययन गरेर अन्तर्राष्ट्रिय अनुभवहरू र नेपालको बृहत नेपाली शब्दकोश लगायतको सहायता लिएर हामीले विश्राम अवधिका बारेमा शब्दावलीको छनौट गरेका छौँ। यसमा हामीले के भन्यौँ भने अहिले भएको समस्या चाहिँ यो ह्युमन इरर, मानवीय त्रुटिका रूपमा यसलाई लिन सकिएन। सत्ता पक्षबाट एउटा भाषा थियो, हामी प्रतिपक्षहरूले अर्को भाषा राखेका प्रस्ताव गरेका थियौँ। त्यो दुइटै भाषाका बिचबाट हामीले यसलाई मानवीय त्रुटिका रूपमा स्वीकार गर्न सक्दैनौँ र यसमा नियत लुकेको थियो, त्यसकारण यो गम्भीर त्रुटि हो भनेर हामीले पहिलो निष्कर्ष निकालेका छौँ। संसदमा बहस यहाँ चलिराखेको छ। अर्को एउटा बहस के चलिराखेको छ सार्वजनिक मिडियामा भने नैतिकता भनेको अमूर्त भयो। नैतिकता अहिले भर्खरको थोरै मात्रै चेतना राख्ने बालकलाई गएर सोध्यो भने त्यसले बताइदिन्छ। अनि नैतिकता मलाई होइन अर्कोलाई, नैतिकता म मेरो लागि नामै लेखेको छैन, यस्तो तहबाट बहस गर्न थाल्यौँ भने अघि भनेको जस्तो संसदका प्रतिको विश्वास, जनविश्वास, ओज गरिमा घटेर जान्छ। त्यसैले हामीले यहाँ के भनेका छौँ भने यो प्रतिवेदनमा म जोड दिएर भन्न चाहन्छु, अरू कुरा त हिजो सभापतिजीले टेबल गरिसक्नु भएको छ। यो गम्भीर त्रुटिका बारेमा अलिकति थप त्यहाँ व्याख्या हुनुपर्थ्यो, नभएका कारणले मैले त्यसैलाई निरन्तरता दिएर यहाँ जोड दिन खोजेको। हामीले यसलाई मानवीय त्रुटिका रूपमा समग्र घटनाक्रमहरू के के कारणले हो मानवीय त्रुटि होइन र के कारणले यो गम्भीर त्रुटि हो र यसमा इन्टेन्सन लुकेको छ, यसमा नियत लुकेको छ भन्ने कुराको समेत प्रतिवेदनले बोलेको छ। अर्को एउटा के भाष्य रहेछ यस बेलामा भने यो कुलिङ अफ पिरियड अथवा विश्राम अवधि चाहिँ यसमा होइन, अर्को कुनै कानुनमा संवैधानिक परिषदको काम कर्तव्य अधिकार या अर्को कुनैमा गर्नुपर्छ भन्ने कुरा चाहिँ उच्च प्रशासक अधिकृतहरूको जिकिर रहेछ र त्यो जति बहस भित्र हुनुपर्थ्यो बाहिर बढी भयो, भित्र बहस भएन। र यसमा हामीले 7वटा राष्ट्रहरूको चाहिँ के अभ्यास रहेछ भनेर हेऱ्यौँ। हेर्दाखेरि के देखियो भने भारत र जापानको हामीसँग अहिले हामीले जुन लमा राख्ने व्यवस्था गरेका छौँ त्यो दुईटाको हेर्दाखेरि चाहिँ भारत र जापानको हामीले अहिले गर्न खोजेको अभ्याससँग मिल्दोजुल्दो रहेछ। बेलायतमा त कस्तो अभ्यास देखियो भने मन्त्रीले समेत कुनै एउटा निजी कम्पनीमा सल्लाहकार या कन्सल्ट्यान्ट भएर जाने हो भने राज्यको सहमति नलिकन जान पाइँदो रहेनछ। त्यसैले बेलायतले त्यस्तो प्रकारको गर्यो, युरोपमा अर्को प्रकारको व्यवस्था छ, तर हामीसँग मिलेको चाहिँ भारत र जापानको छ। त्यो पनि हामीले प्रतिवेदनमा सामेल गरेका छौँ र मान्य सदस्यहरूलाई यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र समग्रमा यसलाई हामीले राजनीतिक व्यक्तिलाई नैतिक हिसाबले जिम्मेवार बनाउने, प्रशासकहरूलाई व्यवस्थापन गर्नका लागि निजामती कर्मचारी नियमावली छ, त्यो नियमावलीमा आचरणमा के गर्न हुने के गर्न नहुने, बिगार्यो भने के गर्ने समेतको व्यवस्था छ र त्यो संसार गरियोस् भनेर यसमा आएको छ। म सम्माननीय सभामुख मार्फत यो प्रतिवेदनलाई छिटो कार्यान्वयनमा लैजाने, कार्यान्वयनका मार्फत जनताका बीचमा चाहिँ हाम्रा बारेमा प्रश्न र जनविश्वास गुम्ने खालको जे प्रकारको भाष्य बनेको छ त्यो चिर्नका लागि यो कार्यान्वयन गर्दाखेरि ज्यादा प्रभावकारी हुन्छ भन्ने मेरो बुझाइ छ। र अन्तिममा ऊर्जा मन्त्रालयको केही कुरा राख्छु भनेको थिएँ मैले अघि, म त्यही सम्बन्धित समितिमै कार्यरत भएको हुनाले नेपाल विद्युत प्राधिकरणको यो वर्षको वार्षिक कार्यक्रम मन्त्रीज्यू र नेपाल विद्युत प्राधिकरणको सिओको झगडाका कारण स्वीकृत नभएर बसिराखेको रहेछ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यसैले यो निकै गम्भीर कुरा हो। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानेको जस्तोमा फेरि पनि विद्युत प्राधिकरणको मन्त्री र सिओका बीचमा या कार्यकारी निर्देशकका बीचमा जे झमेला सुरु भयो, झमेला के छ अरे भने मन्त्रीज्यूले भनेका मान्छेहरूलाई कहाँ कहाँ राख्ने भन्ने कुरा कार्यकारी निर्देशकले मान्नु भएन रे। के हो? म ऊर्जा मन्त्रीज्यूको जवाफ चाहन्छु। डेडिकेटेड र ट्रङ्क लाइनको विवादको बाँकी रहेको बक्यौताको पैसा छिट्टै उठ्छ भनेको महिनौ बितिसक्यो, त्यो कहिले उठ्ने हो? विभिन्न परियोजनाहरूको ठेक्का लगाउने कुरा चरम विवादमा छ ऊर्जा मन्त्रालय अहिले। 8वटा परियोजनाहरूको बारेमा जगदुल्ला हाइड्रो पावर उसै कोमामा गएको छ। यस्ता ऊर्जामा सबभन्दा धेरै विकृति कहीँ खोज्ने हो भने ऊर्जा मन्त्रालय छ। म सम्बन्धित पार्टी र मन्त्रीको समेत ध्यान आकर्षण गराउन चाहन्छु र यति कुरा राखेर खास गरिकन म फेरि पनि भन्न चाहन्छु कि हाम्रो संसदलाई गरिमामय बनाउने, सार्वभौम अधिकार सम्पन्न छ यसलाई अझ बढी नैतिक बनाउने, यसलाई मोरल पावरयुक्त बनाउने यो दिशातिर हाम्रा बहस र कार्य सम्पादनहरू अगाडि जाउँ।
मान्य सदस्य, समय सकियो।
यो दिशामा प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका तर्फबाट रचनात्मक योगदानका लागि हामी तयार रहेको कुरा विश्वास व्यक्त गर्दै आफ्नो भन्नलाई यी अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
यही संसदको पश्चिमपट्टिको एउटा सडक 19 वर्षअघि कवि श्रवण मुकारुङले यसको गेटैमा उभिएर एउटा बिम्ब र एउटा शक्तिशाली आह्वान गर्नुभएको थियो, विषय नगर्चीलाई सम्झेर। 19 वर्षपछि त्यो कविताको फेरि याद आएको छ। उनले भनेका थिए एउटा बेग्लै प्रसङ्गमा, क्रान्तिको सपना, परिवर्तनको सपना, न्यायको सपना, समानताको सपना, न्यायको सपना र स्वतन्त्रताको र मानव अधिकारको सपनालाई कुल्चिएका तत्त्वहरूप्रति सङ्केत गर्दै भनेका थिए, मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर भइरहेछ, आकाश जमिनतिर भइरहेछ, खै मेरो पाइताला कहाँनेरि छ, कहाँनेर छ विषय नगर्ची, मालिक म बौलाएँ। तर आज 19 वर्षपछि को बौलाएको हो, किन बौलाएको हो? जब जनता नै मालिक हुने व्यवस्था आयो र यसको एउटा अभ्यासमा हामी छौँ, केही कमजोरीका बावजुद धेरै प्रगतिका मानकहरू पनि यस बीचमा सिर्जना भएका छन्। मान्छेहरूले आज कसैप्रति अन्याय गरेको कानुनी हिसाबले छैन, व्यवहारमा पनि त्यस्तो हुन सक्दैन र एउटा पारदर्शी लोकतान्त्रिक समाज छ।
यसलाई सुदृढ बनाउनु पर्ने, अझ बलशाली बनाउनु पर्ने कुरालाई बिर्सेर केही असन्तुष्टिहरूमा टेकेर सत्यको जगमा तथ्यलाई भ्रमको पर्दाले छेकेर असन्तुष्टि, आरोप, प्रत्यारोप, छटपटी, आक्रोश यो देशको एउटा पछिल्लो बिम्ब भएको छ, यस्तो लाग्छ, सबै बौलाइसके। यसको नियन्त्रण कसरी हुन्छ? यदि राजनीतिक दल हुन् र यो व्यवस्थाले राजनीतिक दलको परिकल्पना गर्दछ जहाँ लोकतन्त्र फल्ने र फुल्ने गर्छ भने त्यसको कारणहरू खोजिनुपर्छ। अहिले के कुरा देखिँदैछ भने क्रमशः क्रान्ति र परिवर्तन प्रगतिका सूचकहरूप्रति चाहिँ को विश्वास धर्मराउने, मुर्झाउने र क्रमशः घृणावाद, लोकप्रियतावाद फस्टाउने र यसले चलाखीपूर्ण ढङ्गले, अत्यन्त चलाखीपूर्ण ढङ्गले जनताका सपनाहरूको चोरी गर्न खोजेको छ, डकैती गर्न खोजेको छ र मरटसान्न हुँदै गएको नवउदारवाद, इतिहासले कुनामा फालिदिएको सामन्तवादको नयाँ मर्सिनरिजका रूपमा केही साथीहरू अहिले समाजलाई भड्काउने काम गरिरहेका छन्, जसप्रति सचेत हुन म आवश्यक देख्छु। 2-4 महिना यता एकदमै प्रष्ट देखिँदैछ शासन प्रणालीका केही कमजोरीहरू, सरकारका कतिपय कार्यशैलीगत समस्याहरू, कतिपय काममा देखिएका ढिलासुस्तीहरू र त्यसले सिर्जना गरेका सामान्य निराशाका आधारमा एउटा नयाँ भाष्य सिर्जना गर्न खोजिँदैछ कि हामी रातो घोडामा सवार भइसक्यौँ, अब पुरानाहरूको काम छैन। हिजोको 62-63 सालको जनआन्दोलन, जनक्रान्ति र त्यसले स्थापना गरेका मूल्य पद्धतिहरूको कुनै अर्थ छैन। अब केही चटकेहरूले, केही मान्छेहरूले कसैको दिमागमा फुरेको चिजले, अर्थात् स्वनाम धन्य तत्त्वज्ञानीहरूले जता जता समाजलाई नचाउन खोज्यो त्यतै त्यतै नाच्नेछ र समय हाम्रो मुठीभित्र छ भन्ने जुन मानक बनाउन खोजिँदैछ यो सर्वथा आफैमा एउटा भ्रम हो। सभामुख महोदय, हामीले यो निराशा चिर्नुपर्छ। आजको सरकार यस्तै निराशा र जनताको क्रान्तिका सपनाहरूलाई चोर्ने षड्यन्त्रका विरुद्धको पनि यो सत्ता समीकरण हो। यो समीकरणले केही कुराहरू उठाएको थियो, तर भन्नुपर्छ कि संविधान संशोधनको मुद्दा कहाँ पुग्यो, विषय कहाँ पुग्यो, त्यो विषय अब अगाडि आउनुपर्छ र हामी आफूले आफूलाई पनि समीक्षा गर्नुपर्छ। सुधार्नुपर्ने ठाउँहरूमा सुधार्न तयार हुनुपर्छ, सुध्रिनुपर्ने ठाउँमा सुध्रिनका निम्ति पनि तयार हुनुपर्छ। र लोकतान्त्रिक व्यवस्थामा अहिले एउटा के कुरा गर्न खोजिँदैछ भने संस्था बनिसकेका राजनैतिक शक्ति र दलहरूलाई कमजोर बनाउनका निम्ति कसैले केही गरेन भन्ने जुन कुरा गरिँदैछ यो लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने कुरा हो, पङ्गु बनाउने कुरा हो र त्यो अरूलाई दोष थोपरेर आफू उम्किने खालको कुरा पनि हो। यो अभ्यासलाई हामीले अझ बलशाली बनाउनुपर्छ। लोकतान्त्रिक अभ्यास सबैतिर, संसदमा, पार्टीहरूमा, समाजमा र समुदायहरूमा समेत यसलाई हामीले अझ सुदृढ र गतिशील बनाउनुपर्छ। त्यहाँबाट मात्रै यी भ्रमका पर्दाहरू तोडिन सक्छन् भन्ने म विश्वास प्रकट गर्न चाहन्छु। अहिले विभिन्न नाम र रङ्गमा साथीहरू आउनु भएको छ। प्रतिगमनको मुद्दाको भारी कतिपयले बोक्नु भएको छ, कतिपयले आफैलाई नव हिरोको रूपमा लिएर आउनु भएको छ। सभामुख महोदय, सानातिना कुराहरूमा केही समस्या छन्, तर त्यसलाई आधार बनाएर जसरी प्रहार गर्न खोजिँदैछ लोकतान्त्रिक सिस्टममाथि, हामीले भुल्नु हुँदैन। यो लोकप्रियतावाद हिटलर जन्मिने आधार कसरी बनाएको थियो, नेपोलियन बोनापार्ट कसरी जन्मेका थिए, पछिल्लो उदाहरण जेलेन्स्की कसरी आइरहेका छन्। र यो कुरा मलाई लाग्छ यो देशको पुरानो राजनीतिक इतिहास परिवर्तनको नेतृत्व गरेका शक्तिहरूले बुझ्नुपर्छ। एकले अर्कालाई हेरेर ताली पिट्नुको काम छैन। मलाई लागिराखेको छ सबैलाई एउटा कुरा परेको छ अहिले, त्यो के छ भन्दाखेरि 84मा देखाउने यो भूतले सबैलाई लखेटिया देख्छु म। लखेटिनु पर्दैन, आत्तिनु पर्दैन, तर्सिनु पर्दैन। जनताका आँखाहरूले, जनताको मस्तिष्कले पनि हरेकका खुट्टी, नाडी र तिनका अभ्यास र तिनीहरूका व्यवहारहरूलाई नजिकबाट नापिरहेका हुन्छन्। र त्यो कुरा के हो भन्दाखेरि राजनीतिक मुद्दाले मात्रै राजनीतिक गणितलाई बदल्न सक्दैन, सामाजिक मनोविज्ञानले बदल्छ, उनीहरूले गरेको अनुभूतिले बदल्छ। त्यसैले यतातिर धेरै जानु परेन। एउटा केही अभ्यासहरूमा हामी चुक्या छौँ, नराम्ररी चुक्यौँ। कस्तो भनेदेखि यहाँ संसदमा सत्ता पक्षमा हुँदा प्रतिपक्षमा हुँदा यिनै पात्र प्रवृत्ति हौँ, यिनै दलहरू हौँ, हामीले के के बोलेका छौँ? भिजिट भिसा नै सही, त्यसमा हामीले के बोल्यौँ? सहकारीमा हामीले के बोल्यौँ? सरकारमा हुँदा के बोल्यौँ? प्रतिपक्षमा हुँदा के गर्यौँ? आफूले आफैलाई जाँच्नु पर्दा के बोल्यौँ? पछिल्लो पटक कुलिङ पिरियडमै पनि कतिपय कमजोरीहरू देखिएका छन्। यसले चाहिँ एउटा कुरा हामीलाई गिजाएको छ। संसदको सांसदहरूलाई पनि अलिकति अप्ठ्यारो बनाएको छ, संशोधनकर्ताहरूलाई पनि, सरकारलाई पनि, सबैलाई अलिकति लाज नै लजाएर कतै लुके जस्तो स्थिति चाहिँ बनेको छ। र यो कानुन निर्माणको प्रक्रियासित सम्बन्धित छ। यसमा चाहिँ स्पष्ट मान्यता राख्नुपर्दछ। राजनीतिक नेतृत्वले सबै कुराको फैसला गर्दछ। कर्मचारी तन्त्र सहायक हो, उसले सघाउने हो सरकारलाई। समाजका अरू चिजहरू पनि आउनुपर्छ। यहाँ अहिले पनि हामीलाई एउटा चिजले लखेटिराखेको छ। कुनै एउटा पत्रिकाको भित्री कुनामा लेखियो कि बहुविवाहसँग सम्बन्धित प्रश्न, त्यसमा भनिएको चाहिँ के छ भने बहुविवाह गर्न पाइने छैन मात्रै होइन कि महिलाहरूले पनि गर्न पाउने छैनन् भन्ने कुरा छ। तर समाज यसरी भड्क्यो, राजनीतिक दलका भातृ सङ्गठनका राता किताब पढेका, सेता किताब पढेका, काला किताब पढेका जम्मै एकैचोटि एकै स्वरमा ल बर्बाद भयो, सकियो सकियो सकियो, काग कता हो, कान कता हो, पिना कता हो, के पनि थाहा छैन, गुटु टुटुटु कुद्या छ। सचेतनता राम्रो कुरा हो, तर यो भ्रमबाटै हाम्रो समाज अभ्यस्त भयो, यो खालको एउटा स्थितिमा पुग्यो। आज कानुन मन्त्रीजीले बोल्नुभयो, खुसी नै लागेको छ, उहाँले एउटा राम्रै प्रतिबद्धता देख्नुभयो, के अरे व्यक्त गर्नुभएको छ। यो राजनीतिक बजार एकछिन तात्ने र सेलाउने मात्रै कुरा होइन, यसले मुलुकको गन्तव्य बोक्नुपर्दछ, यसले जनताको सपनालाई प्रतिनिधित्व गर्नुपर्दछ, यसले परिवर्तनलाई जनताको घर बस्तीमा अनुदित भएको, रूपान्तरित भएको अनुभूति दिलाउनु पर्दछ। त्यसतर्फ हामी अगाडि सोच्नुपर्छ, सबै दलहरूले गर्छ। अहिले त कहाँ हुनुहुन्छ साथीहरू, देख्छु म, आउनुहुन्छ, अलि दिनदेखि देखिया छ, 2 महिना जति भयो कि कति भयो, सर्लक्क आउनुहुन्छ, कहिले नाराबाजी गर्नुहुन्छ, कहिले पलेटी मार्नुहुन्छ, कहिले कक्षा कोठाको जस्तो होमवर्क गर्नुहुन्छ, कहिले निलो स्कार्फ प्रदर्शन गर्नुहुन्छ, अब हुँदा हुँदा 2 मिनट उभिनुहुन्छ, एकोहोरो शङ्ख फुक्नुहुन्छ, अनि लुरु लुरु मौन यात्राका मलामी जस्ता बनेर बाहिर निस्किनुहुन्छ, न कसैको कुरा सुन्नुहुन्छ न आफ्नो कुरा भन्नुहुन्छ। यो किन यस्तो अवस्था किन बन्यो भने उहाँहरूसित जवाफ छैन। जे प्रश्न उठाउनु भएको छ त्यसको तथ्य उहाँहरूसित छैन, उहाँहरूसित पनि त्यो नैतिकताको मूल्यको कसीमा जाँचिने क्षमता छैन, आँट छैन, हिम्मत छैन। त्यसैले उहाँहरू 4वटा औँला 5वटा औँला अर्कातिर देखाउनु भएको छ र आफूतिर फैलेको औँला, एउटै औँला कसैले तेर्स्याएको छ भने पनि त्यसको जवाफ दिन तयार हुनुहुन्न। यो एउटा नयाँ, यही हो लोकप्रियतावाद भनेको। मेरा बारेमा प्रश्न उठ्नु हुँदैन, म प्रश्नहरूभन्दा माथि छु, म स्फटिक छु, म विशेष ज्ञानयुक्त छु। यो खालको कुरा आजको समाजमा नगरौँ। यो 18औँ शताब्दीको कुरा होइन। त्यो लोकप्रियतावादको घोडा चढेर नेपोलियनले कब्जा गरेको जस्तो, हिटलरले कब्जा गरेको जस्तो, जेलेन्स्कीले कब्जा गरेको जस्तो त्यो हुँदा पनि होइन।
त्यस हिसाबले हामीले यो प्रदर्शन बन्द गर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। मेरो अर्को पनि प्रश्न छ, राप्रपा उहाँहरूको मत त आफ्नो छ, हामीले मानेकै छौँ, जनताले तपाईँहरूलाई पनि मालिक बनाएको हो। त्यही भएर अघि मैले श्रवण मुकारुङको कविता सुनाएको कि त्यो हिजोको राजतन्त्रलाई भनेको हो। हिजोको 250 वर्ष पुरानो राजतन्त्र जसले शासन अन्याय अत्याचार गरेको थियो त्यसलाई भनेको हो। त्यसको बैशाखी टेकेर चाहिँ अब तपाईँहरू कहीँ पनि पुग्नुहुन्न। विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, प्रश्न राख्न पाइन्छ, संसदमा सबै कुरा गर्न पाइन्छ, तर दिनौँको बहिष्कार चाहिँ के का लागि, कहाँ पुग्नुहुन्छ त? यो अभ्यास धेरैले गरियो, एमाले पनि गर्यो, सायद बरु काङ्ग्रेसले बहिष्कार गरेन क्यारे, अरू त जम्मै दलले गरेको छ। माओवादीले पनि लामै अभ्यास गर्यो, एमाले पनि लामै अभ्यास गर्यो, 1 महिना गर्यो, 2 महिना गर्यो, 56 दिन गर्यो, 57 दिन गर्यो, 9 महिना पनि गर्यो, तर भयो चाहिँ के त? के यो व्यवस्थाको खारेजी हो? तपाईँहरूको उद्देश्य गलत छ। कमजोरी सच्याउन भूमिका खेल्नुहोस्, व्यवस्थालाई नै अभ्यासलाई नै कमजोर बनाउने र बदनाम बनाउने कुरामा अगाडि नबढ्नुहोस्। तपाईँहरूको केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। जसलाई उराले पनि जतिसुकै कुरा गरे पनि सत्य सत्य नै हुन्छ। अदालतले फैसला गरेको कुरा सरकारमाथि किन जोड्नुहुन्छ? आफै बसेर सही गरेको कुरा किन बिर्सिनुहुन्छ? न्याय र अन्यायको कसीमा कसरी हेर्ने, कसरी तुलना गर्ने, यी चिजहरू पनि हेर्न जरुरी छ। अर्को कानुन निर्माणको प्रक्रियामा चाहिँ एउटा एकदम प्रष्ट कुरा राख्न चाहन्छु म। जनप्रतिनिधिहरू अल्मलिने, कर्मचारी तन्त्र र ले विभिन्न तरिकाले गर्ने कुरा यो कुलिङ पिरियडको सन्दर्भमा चाहिँ संसदको खास राम्रो हुँदै भएन। सभामुख महोदय, तपाईँले पनि राम्रैसित हेर्नुपर्ने हुन्छ कि अब अरूको कानुन बन्दाखेरि अब यो खालको कुरा आउनु भएन। त्यो कमजोरी हामी सबैले महसुस गर्नुपर्छ। एउटा सांसदको रूपमा, जनप्रतिनिधिको रूपमा म पनि हिजो अस्ति गाउँ जाँदा सोधेको थिएँ, तपाईँहरू चाहिँ के गरेर बस्नुभयो त? गाला हात राखेर बस्नुभएको थियो। अब के जवाफ दिनु सभामुख महोदय? संशोधन हालेको थिएन, धेर चासो पनि राखिएन। अब कताबाट आयो, सभापतिले के गर्नुभयो, समितिले के गर्यो, समितिका सदस्यले के गरे, यहाँ कर्मचारी साथीहरूले के गर्नुभयो? गल्ती त भयो भयो, बेठिक त भयो भयो, अब सच्याउनुपर्छ। त्यसपछि मैले पनि भोगेको छु फेरि पहिला। अफवाहहरू त कस्तो हुन्छ भने अहिले कानुन बहुविवाहको जस्तो हुन्छ। एउटा कुरा गरौँ न त, कानुन संशोधन हुँदैछ भने बहुविवाह गर्नेहरूलाई सार्वजनिक कुनै पनि ठाउँमा निकायहरूमा प्रवेश निषेधको प्रबन्ध राखौँ न राखौँ क्या, महिला न पुरुष कुरा सकियो होइन त, त्यो राखेर जाउँ न त, त्यो खालको कुरा पनि गरौँ।
मान्य सदस्य, समय सक्यो, आफ्नो भनाइ छोट्याउनुहोस्।
र भनाइ त छोटी नै सक्यो, एउटा अर्को पनि कुरा गर्नु छ। यहाँ जति भने पनि त कुरा त यही हो। अनि कुरा के हो भन्दाखेरि सभामुख महोदय, मैले एउटा अर्को कुरा भन्नु छ। अलिकति चाहिँ यो मदन भण्डारी विश्वविद्यालयको कुरा मैले गर्नु छ। मदन भण्डारी, गणेशमान सिंह, बीपी कोइराला हाम्रा अग्रजहरू जो कुनै पार्टीका नेता होइनन्, यो लोकतन्त्रको जन्मदाताहरूमध्ये पर्छन्। उनका नाममा खुलेका संस्थाहरू सरकारमा हुँदा बिर्सिने, प्रतिपक्षमा हुँदा सम्झिने कुरा भएको छ। त्यो विश्वविद्यालयको ऐन संशोधन गर्नु पर्यो। शिक्षा मन्त्रीको गम्भीर ध्यान जाओस्, म यो माग गर्न चाहन्छु। किनभने आजसम्म 5-6 वर्ष भयो मदन भण्डारी जतिको नेता, जननेता, जनताले रुचाएको नेता, नेपालको वामपन्थी कम्युनिस्ट र प्रजातान्त्रिक आन्दोलनको सबैले सम्मान गर्ने नेताको नाममा स्थापना भएको संस्था आजसम्म अगाडि बढ्न नसक्नु दुःखद हो, जसप्रति म सरकारको गम्भीर ध्यान आकर्षित पनि गराउन चाहन्छु। र कानुनको बारेमा एउटा कुरा भन्छु अन्तिममा, बदलिँदो समाजको व्यवस्थालाई सरकारले पनि मनन गर्नुपर्दछ। समाजमा लिभिङ टुगेदर छ, हामी के गर्छौँ, यो कुरा छ कि छैन? छ। यस्ता कुराहरूको सन्दर्भमा के गर्नुपर्छ भने कानुनमा विरोधाभास छ सभामुख महोदय। 18 वर्षपछिको सम्बन्धलाई चाहिँ हामी सहमतिको सम्बन्धलाई वैधता दिन्छौँ, 20 वर्ष नपुगिकन हामी बिहा गर्न दिँदैनौँ। यो विरोधाभास अन्त्य गर्नु 20वटा कानुन होइन, परिवारसँग सम्बन्धित फ्यामिली ल छुट्टै चाहिन्छ। त्यो म विशेष माग गर्न चाहन्छु, जुन प्रसङ्ग पनि चलेको छ, जसले धेरै कुराको निर्धारण गर्दछ र सामाजिक मूल्य पद्धति, नैतिकताका कुराहरू पनि पर्दछन्।
मान्य सदस्य, समय सक्यो।
कानुन बाध्यकारी व्यवस्था हो, सामाजिक मूल्य पद्धति र नैतिकता पनि समाजसित हुनुपर्दछ, जसको जवाफदेहिता पनि चाहिन्छ। धन्यवाद सभामुख महोदय समयका लागि।
आयोजनामा आयोजित गणतन्त्र अगाडि र पछाडिको नेपालको यो तुलनात्मक अध्ययन सम्बन्धी यो एक दिने गोष्ठी अथवा पुस्तक विमोचन कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेसका प्रतिनिधि प्रकाश स्नेही, नेकपा एमालेका प्रतिनिधि जितेन्द्र देव गिरीजी, हाम्रो पार्टीको सचिव सावित्री भूषाल लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित हुनुभएका, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय तथा प्रिय मित्रहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। मार्क्सवादी ज्ञान केन्द्रले एउटा महत्त्वपूर्ण काम गर्यो। यो कामको सिलसिलामा मैले यो पुस्तक प्राप्त गरेँ केही दिन अगाडि। मैले केही बुँदागत रूपमा हेर्ने मौका पनि पाएँ। यो हेरिसकेपछि उहाँहरूले अध्ययनको उद्देश्यमै व्याख्या गर्नुभएको छ, त्यसलाई पछाडि शब्दमा पनि कोर्नु भएको छ। नेपालका युवामा निराशा पैदा गर्ने, वर्तमानमा भएका विकास निर्माणलाई नजरअन्दाज गरी भ्रम सिर्जना गर्न खोज्ने र नेपालमा अब केही हुन्न भन्ने भाष्य निर्माण गर्न खोजिएको छ, त्यसलाई चिर्न वस्तुगत तथ्यबाट सत्यको उजागर गर्नु, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, सामाजिक न्याय, सुशासन र दिगो विकासका लक्ष्यमा नेपालले गरेको प्रगतिलाई अध्ययन, अनुसन्धान र विश्लेषण गरी तथ्याङ्कसहित निष्कर्ष निकाल्नु, उक्त निष्कर्षका आधारमा वर्तमान राजनीतिक व्यवस्थाको उपलब्धिका आधार तयार पार्नु यसको उद्देश्य हो, यसको अध्ययनको उद्देश्य हो भनेर लेख्नु भएको छ। वास्तवमा यो यही कुराले पनि किन बनाउनु पर्यो, किन छाप्नु पर्यो यो पुस्तक, किन अनुसन्धान गर्नु पर्यो भन्ने कुरा प्रश्न हुन्छ। यो चुनौतीपूर्ण कामलाई अनुसन्धानको काम अगाडि बढाउन मार्क्सवादी ज्ञान केन्द्रले डाक्टर निमानन्द रिजालको संयोजकत्वमा विश्वेश्वर कट्टेल र जानुका पराजुलीजीलाई एउटा जिम्मेवारी दिनुभएको रहेछ। त्यसको लागि अध्ययन अनुसन्धान तथा प्रकाशन उपसमिति गठन गरेर काम गर्नुभएको रहेछ। त्यसैको उपजस्वरूप यो हामीले एउटा सामग्री प्राप्त गऱ्यौँ। अनुसन्धानका क्रममा Manohari Timilsina, Prada Surendra KC, doctor Mukund Bhattarai, doctor Ruma Manandhar, Suryabahadur Ghimire, Ashok Pandey, doctor Arjun Bahadur Ghimire, doctor Janmajay Banjade, Samjhana Wagle Bhattarai आदिले महत्त्वपूर्ण योगदान दिनुभएको रहेछ। म यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु, सबैलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। तपाईँले एउटा नेपालमा अत्यन्त भ्रम सिर्जना गरिरहेको आजको अवस्थामा एउटा सामग्री ल्याइदिनु भएको छ। तर म तपाईँहरूसँग अर्को एउटा माग पनि गर्न चाहन्छु, अलिकति दुःख तपाईँहरूलाई थपिदिन पनि चाहन्छु। यसलाई ह्यान्डबुकको रूपमा, यस्तो होइन, अलि सानो गोजीमा बोकेर हिँड्नु मिल्ने, हातमा लिएर हिँड्नु मिल्ने फ्याक्टहरू ठ्याक्क यसो पल्टाएर हेर्ने बित्तिकै शिक्षामा के प्रगति भयो, हिजो के थियो आज के छ, सडकमा के भयो, हिजो के थियो आज के छ, पिउने पानीमा के भयो, हिजो के छ आज के छ, विद्युत उत्पादनमा हिजो कति थियो आज कति छ, ठ्याक्कै हेर्ने बित्तिकै उत्तर दिन सक्ने यस्तो सामग्री पनि यसैबाट निचोड निकालिदिनुहोस्। म तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। यसले काम गर्न सक्छ, हामी सबैलाई मद्दत गर्छ। तपाईँहरूको जे उद्देश्य हो त्यो उद्देश्य यो पुस्तक छापेर मात्रै पुग्दैन, त्यो चाहिँ कामले बढी महत्त्व हुन सक्छ भन्ने मलाई लाग्छ। सँगसँगै म अलि लोकल डेभलपमेन्टको बारेमा बेसी रुचाउने मान्छे हुँ। तपाईँहरूले यो अध्ययन गर्नुभयो, यो अध्ययनका धेरै कुराहरू खोज्नपट्टि लाग्यो भने मलाई तपाईँले दिएको लिमिटेड टाइममा भ्याउँदैन, सम्भव छैन। किनकि हाम्रो प्रमुख अतिथि योदेखि पल्ला घरमा फेरि अहिले भर्खरै त्यहाँ पनि श्रद्धेय नेता, कम्युनिस्ट आन्दोलनका नेता, पहिलो कम्युनिस्ट महासचिव कमरेड पुष्पलालको जन्म जयन्तीको सन्दर्भमा त्यहाँ कार्यक्रम छ र त्यो कार्यक्रममा उहाँले बोल्न जानु छ। त्यसो हुनाले उहाँ अलिअलि यसो हेर्दाखेरि छटपटाहट पनि छ, यो छिटो छिटो सकिदिए हुन्थ्यो, आउन त उहाँ नै ढिलो गरे हो है हुन चाहिँ है, त अलि त्यस्तो पनि छ। त्यसो भएको हुनाले म धेरै लामो समय लिन चाहन्न। तपाईँहरूलाई मैले अलिकति कामको जिम्मा दिन पनि चाहन्छु। मैले एउटा भने एउटा ह्यान्डबुक पनि बनाउनुहोस् र मैले तपाईँहरूको यो फाइन्डिङ्सहरू पनि हेरेँ। तल तपाईँहरूले चाहिँ नि यो काम गर्न सकिन्छ भनेर तपाईँले यहाँ सिफारिसहरू गर्नुभएको रहेछ, रिकमेन्डेसन। त्यसमा तपाईँले 6वटा बुँदा राख्नुभएको रहेछ। यहाँहरूलाई थाहा छ 753वटा पालिका छन्, 6743वटा वार्ड छन् र देशमा 761वटा सरकार छन्। 3 तहको सरकार छ। त्यो सरकार बनिसकेपछि तिनै तहका सरकारलाई कमान्ड गर्ने, एक अर्कामा समन्वय गराउने र त्यो 3 तहको सरकारको अनुभूति भएको कुरा र त्यसले हाम्रो रक्षा गर्छ, हाम्रो विकास गर्छ, हाम्रो सुरक्षा गर्छ भन्ने खालको कुरा दिने सवालमा स्थानीय सरकारलाई हामीले अलि ब्युँझाउने कुरा कोसिस गरेका छैनौँ। यो सिफारिसभित्र तपाईँहरूको एक शब्द पनि छैन जस्तो लाग्यो मलाई। त्यो कुरा के हो त भन्दाखेरि यहाँ काठमाडौँमा हुने सङ्घीय सरकार भनेको टेलिभिजनबाट जनताले देख्ने सरकार हो। प्रदेशको सरकार भनेको हामी नजिकै एउटा सरकार पनि छ रे भनेर सुन्ने सरकार हो। त्यो स्थानीय सरकार भनेको घरमा मान्छे मर्दा कात्रो किन्ने पैसा भएन भने मेरो घरमा लास उठेन भनेर कात्रो किन्नलाई पनि गएर पालिकाको प्रमुखको घोडामा टाउको राखेर रुन पाउने सरकार हो। त्यो सरकार आज के छ? त्यो ठिक ढङ्गले चलिरहेछ कि छैन कि? हाम्रो काङ्ग्रेसको केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ, एमालेकै एकजना नेता यहाँ हुनुहुन्छ, अझ कमरेड प्रचण्डलाई भन्छु, उहाँ आफै टिकट बाँड्ने मान्छे हो। तपाईँले बाँड्या टिकटका प्रतिनिधिले तपाईँले भनेअनुसार काम गरिरहेछन्? एकचोटि सोध्नुहोस् त। टिकट हामीले दिएका हुन्छौँ, तर त्यो टिकट दिने बेलालाई मात्रै हो, लिइसकेर उनीहरू जितिसकेपछि त्यहाँ छुट्टै सेयर बनेका हुन्छन्। तिनले कति विग्रह गरेका छन्, पार्टीलाई कति हानि गरेका छन्, देशलाई कति हानि गरेका छन्, जनतालाई कति हानि गरेका छन्, खोजेका छौँ हामीले। त्यसो हुनाले त्यतातिर चाहिँ हाम्रो यो अध्ययन पुगेन है जस्तो लाग्यो मलाई। साँच्चै सर्भिस डेलिभरीमा हाम्रा स्थानीय सरकारहरूले गरेको भूमिका चाहिँ कति छ त? अघि काङ्ग्रेसको साथीले उठाउनु भयो सुशासनको पाटो, यता माथिरको यति उहाँ बझाङबाट आएको धेरै भइसक्यो होला, यतै काठमाडौँमा घरि शेरबहादुर कहाँ, घरि शेखर कहाँ, घरि कहाँ, को को नेता कहाँ दौडाउँदा दौडाउँदै उहाँ यतैको सुशासन खोजिरहनु भएको छ। वास्तवमा जनताले खोजेको सुशासन त गाउँमा हो नि, पल्ला घरमा हो नि, आफू भएको प्रतिनिधि सिफारिस लिन जाने निकायमा हो नि, होइन र? त्यस हुनाले त्यतातिरको चाहिँ भूमिकाको बारेमा यो पुस्तकमा तपाईँहरूको मैले अध्ययन देखिनँ। यतातिर ध्यान पुगोस्, केही केही कमी भयो भने सल्लाह दिन पाइन्छ, अब गर्नेलाई दुःख हुन्छ होइन, सल्लाह दिन पाइन्छ, मैले सल्लाह दिन खोजेको हुँ। र विशेष गरी यो नेपालको गणतन्त्रको उपलब्धि 3 तहको सरकार हो भन्ने कुरा चाहिँ तपाईँहरूले पनि उल्लेख गर्नुभएको छ। तीनवटै सरकारको समन्वय र सहकार्यमा गणतन्त्रको रक्षा, विकास, समृद्धि आदि छ है भन्ने खालको कुरामा अलिकति केही कुराहरू तपाईँहरूको तर्फबाट थप गर्न आवश्यक ठाने मैले। एकचोटि फेरि मनोहरीजीलाई तपाईँले यो टिमलाई फेरि सक्रिय गराउनु पर्ने दिन आयो भन्ने लाग्छ मलाई। मैले अर्को पाटो गणतन्त्र आइसकेपछि के चेन्ज भयो त? म तपाईँलाई एउटा सिम्बोलिक कुरा गर्छु। म पञ्चायतकालमा निरङ्कुश पञ्चायतको विरुद्धमा लडेर चुनाव जितेको देशभरिको एकमात्र जनपक्षीय सभापति हुँ। म जितिसकेपछि म गुलाफी रङको सर्ट लाउँथेँ। त्यो मैले लगाएको सर्ट मन पराएर एकजना हाई स्कुलको हेडमास्टरले स्कुलमा ड्रेस राख्नुभएछ। त्यो ड्रेस राखेपछि मलाई पो त्यो प्रतिबन्ध लाउन सकेको थिएन त। त्यो हाई स्कुलको हेडमास्टर लगेर थुनेर त्यो माले सर्टलाई तुरुन्त बदल्छ कि बदल्दैन? त्यो गुलाबी रङको सर्ट भने माले सर्ट हो, यो सभापति माले पार्टीको मान्छे हो, त्यसो हुनाले बदल्छस् कि बदल्दैनस् भनेर खड्करामा खरानी रङ हालेर त्यो बच्चाहरूको कपडा जति जम्मै खरानी रङको कपडामा परिवर्तन गर्न लगाएको थियो निरङ्कुश व्यवस्थाले। भनेपछि त्यो लुगा समेत पनि इच्छा लाग्यो लाउन नपाउने व्यवस्था थियो होइन र? हो, त्यसो हुनाले त्यहाँबाट परिवर्तन भएर आज आउँदा मैले तपाईँहरूलाई बताउँ, नीति निर्माणमा दलित, महिला र जनजातिको पोजिसन के छ भनेर एकचोटि खोजौँ त। मैले तपाईँलाई ठ्याक्कै म अरू तथ्याङ्क भन्नपट्टि लाग्दिनँ, भ्याउँदा पनि भ्याउँदैन।
निर्वाचनमा दलित प्रतिनिधित्वको कुरा गर्नुहुन्छ भने 48 सालमा 205 जना मध्ये एकजना दलित थियो। नेपाली काङ्ग्रेसबाट कृष्णसिंह परियार भन्ने बाँकेबाट जितेर आएका थिए, एकजना दलित थियो। 51 र 56मा दलित शून्य भयो, एकजना पनि भएनन् प्रतिनिधि सभामा। 15 सालमा पनि दलितको प्रतिनिधित्व थिएन। 64को संविधानमा 50, संविधान सभा 50 जना दलित प्रतिनिधित्व भयो। 70को संविधान सभामा 41 जना दलितको प्रतिनिधित्व भयो। 74को सङ्घीय संसदमा 3 जना प्रत्यक्ष र 16 जना समानुपातिक गरी 19 जनाको प्रतिनिधित्व भएको छ। राष्ट्रिय सभामा 7 जनाको प्रतिनिधित्व भएको छ। यसरी 26 जना केन्द्रीय संसदमा प्रतिनिधित्व गर्न आइपुग्नु भएको छ 74सम्म। स्थानीय तहमै भन्नु हो भने 74मा प्रमुख 5 जना, उपप्रमुख 10 जना, अध्यक्ष 3 जना, उपाध्यक्ष 11 जना। 79को प्रदेश सभामा 550 मध्ये 31 जना दलित, सङ्घीय संसदमा 16 जना, एक प्रत्यक्ष 15 समानुपातिक अहिले 79को, र स्थानीय तहमा 753 पालिकाहरूमध्येमा नगर प्रमुख 3 जना, अध्यक्ष 6 जना, पालिका अध्यक्ष 6 जना, 9 जना, उपाध्यक्ष नगर उपप्रमुख 8 जना, उपाध्यक्ष 7 जना, यसरी प्रतिनिधित्व भएको छ। हामीले बनाएको सिस्टमले के पनि गर्यो भने 6743वटा वार्डमा एकजना अनिवार्य दलित महिला प्रतिनिधित्व हुने सिस्टम बनायौँ, जसले गर्दाखेरि निर्वाचनको विधिबाट कहिल्यै आउन नसक्नेहरूले अब राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने मौका पाए, नीति निर्माणमा प्रवेश गर्ने मौका पाए, बजेट कसरी बन्छ भन्ने मौका पाए, सारा कुरा राष्ट्रको ढुकुटीको एउटा हिस्साको बारेमा छलफल गर्ने मौका पाए। त्यसो हुनाले म यो नीति निर्माणमा दलित र महिलाहरूको पनि त्यत्तिकै एउटा प्रतिनिधित्व, 33% महिला संसदमा, 41% भन्दा बढी महिला स्थानीय तहमा, त्यसरी प्रतिनिधित्व हुने मौका पाएको छ। मैले तपाईँहरूको माझमा व्याख्या गर्नै पर्दैन, राष्ट्रपति उपराष्ट्रपति लगायतका धेरै पोस्टहरूमा प्रमुख र उपप्रमुख मध्ये एउटा महिला अनिवार्य हुनुपर्ने व्यवस्था यही गणतन्त्रले ल्याएको। शिक्षण संस्थाकै कुरा गर्नुहुन्छ भने सबै प्रकारका विद्यालयका शिक्षक 2,86,088 रहेछन्, त्यसमा 42% महिलाले टिचर हुने मौका पाएको रहेछ, 42%। आधारभूत तहमा 49%, माध्यमिक तहमा 18%, सामुदायिक विद्यालयमा 1,91,000 शिक्षकमध्ये